बङ्गाल सरकारले हाम्रो तीनजना नेताहरूलाई यहाँनिर, होइन, इन्क्लुडिङ जिजिएमको नेता, त्यसपछि अर्को तीनजना नेतालाई पब्लिकली भन्नुभयो कि के अरे पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ बङ्गाल सरकारको ममता ब्यानर्जीज्यूले भन्नु म दिन्छु र तिमीहरूले पर्मानेन्ट पोलिटिकल सोल्युसन के हुन्छ यो चाहिँ भनेर उहाँले जब आएर भन्नुभयो तब सबै अकमक्क पर्यो।
ड्राफ्ट बनाएर दियो भनेको।
होइन, ड्राफ्ट बनाएर दियो, सबै अकमक्क पर्यो। 244A दिनुहोस्, त्यो प्रोभिजन त्यो भइसकेको कुरो हो, त्यसलाई तपाईँले कस्तो प्रकारले हुन्छ दार्जिलिङमा लागू गर्नुहोस् भनेको मात्रै हो, होइन त? त्यो चाहिँ बङ्गाल सरकारलाई दिएको सोल्युसन हो। त्यसले चाहिँ हामीलाई तिमीलाई त्यो चाहिँ बङ्गालबाट हामी ननिस्किकन पनि त्यो प्रोभिजन छ संविधानमा, त्यो दिनुहोस् भनेर यति ठेली कागजपत्र मैले पार्लियामेन्टबाट झिकेको थिएँ त्यति बेला।
ठुल्ठुला डक्टरहरू पनि आएर राम्रो कुरा भन्दै गरेको सुन्दैछु म। यहाँ गरेर देखाउनु डक्टरहरूले, यहाँ राजनीतिमा उत्रिनु।
हजुर, डाक्टर महेन्द्र पी लामा।
म नाम लिँदिनँ कसैको, म कसैको नाम लिँदिनँ। उहाँ त यस्तो व्यक्ति हो जसले 86को मुभमेन्टमा 88मा एकर्ड जति बेला एकदम चरममा थियो आन्दोलन, त्यति बेला चाहिँ आफूले चलाउँदै गरेको हिमालय टुडे म्यागजिनमा गोर्खालाई व्यवस्था दिनुपर्छ भनेर व्यवस्थाको प्रारूप बनाउने मान्छे महेन्द्र पी लामा हो। मसँग डकुमेन्ट छ। अन्त घरिघरि आउँदा नबिताउनु यहाँको राजनीति।
उनी त यस विषयको विशेषज्ञ पनि हो नि त।
विशेषज्ञले बिथोल्यो भने त सक्यो त बहिनी। अन्त विशेषज्ञले त माथि निकाल्नु कि डुबाउनु?
न उनले पनि यस्तो त भनेको छैन, यो गोर्खाल्यान्डको विकल्प त भनेको छैन नि त। फेरि
के कारणले अस्ति सपोर्ट गरेको थियो त्यो कारण चाहिँ पुरा गर्नु, अरूतिर नकुद्नु। एकदम एकहोरो एउटा लक्ष्य लिएर हिँड्नु। कुनै पनि मान्छेलाई मैले मेरो आग्रह हो, के कारणले अस्ति सपोर्ट गरेको थियो, हामी सफल हुँदा हामी गर्न सक्छौँ, म पनि छु भनेको थिएँ, लु गएर गर्नु, त्यो गर्नु, अरूतिर अलमल नगराउनु मान्छे। यो अल्मलिने काम हो।